नमस्ते यहाँहरू सबैलाई। आज फेरि मैले एउटा विवरण लिएर आएको छु, तपाईहरुको लागि उपयोगी हुन सक्छ जस्तो लाग्छ है। ज्योतिषशास्त्रको च्यानल हो यो र म पेसाले ज्योतिषी हो। यो ज्योतिषशास्त्रको त्यस्तो कानुनी र वैज्ञानिक कुनै मान्यता चाहिँ छैन। यसलाई हामीले लोकविश्वास या सोसियल बिलिफ सिस्टम भनेर जोड्छौँ र हामीसँग एउटा अनौठो खालको सोसियल बिलिफ सिस्टम छ, छैटीको दिन भावीले लेख्ने भनेर है। त्यसमा यो तपाईँ जन्मिसकेपछि छैटौँ दिनको दिन चाहिँ एउटा सानो विधि विधान पनि छ, त्यो चाहिँ अब कर्मकाण्ड अन्तर्गत पर्छ। म चाहिँ ज्योतिषी है। ज्योतिष र ज्ञान कर्मकाण्ड अलिकता कनेक्टेड हो है, तर ठ्याक्कै एउटै चाहिँ होइन। प्राय ज्योतिषीहरूले कर्मकाण्ड गर्दैनन् र कर्मकाण्ड गर्नेहरूले ज्योतिषी गर्दैनन् है, त्यो चाहिँ अलिकता मिल्दैन। अब कर्मकाण्डलाई चाहिँ हामी कर्मकाण्ड भनेर बुझ्छौँ, ज्योतिषलाई चाहिँ ज्ञानकाण्ड भनेर बुझ्छौँ। हाम्रो यो वेदका अनुयायीहरूको लागि चाहिँ यो नियम हो। तपाईँ अवैदिक हुनुहुन्छ भन्ने चाहिँ यसको खासै नियम छैन। तपाईँ वेदको अनुयायी हुनुहुन्छ भने चाहिँ वेदको दुईटा हाँगा छ या दुईटा जिस्ट कुरा छ, एउटा ज्ञानकाण्ड अर्को कर्मकाण्ड। ज्योतिष चाहिँ ज्ञानकाण्डभित्र पर्छ है। म चाहिँ ज्योतिषी हो। अब यो तपाईलाई भावीले छैटीको दिन भाग्य लेख्यो, अब राम्रो भाग्य लेख्यो कि नराम्रो भाग्य लेख्यो कसरी पत्ता लगाउने भन्ने कुरो चाहिँ मैले अहिले जानकारी गराउन खोजेको है। भिडियो तपाईँलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, अन्तिमसम्म हेर्नुहोला र अनि कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यहाँ प्रतिक्रियामा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। त्यसलाई केही गर्नु पर्दैन, जिमेल लगइन गरेर तपाईँले गर्न मिलिहाल्छ है। अनि सब्सक्राइब गरिसकेपछि त्यो जुन बेल आइकन छ त्यहाँ घन्टी जस्तो चिन्ह, त्यसमा पनि तपाईँले दबाउनु पर्छ। अब यो इन्ट्रेस्टिङ कुरा है त, छैटीको दिनको प्रयोग चाहिँ पहिला तपाईँलाई आफ्नो जन्म नक्षत्र थाहा हुनु पर्यो है। तपाईँ जुन नक्षत्रमा जन्मनुभयो त्योदेखि गन्दै जाने छैटौँ कुन नक्षत्र पर्यो त्यो पत्ता लगाउने। जस्तो मेरो आफ्नो केसमा चाहिँ मेरो चाहिँ पुनर्वसु नक्षत्र है, छैटौँ चाहिँ मेरो उत्तरा फाल्गुनी नक्षत्र पर्छ है त। अब तपाईँको जन्म कुण्डलीमा त्यो तपाईँको नक्षत्रको स्वामी ग्रह, त्यो नक्षत्रको स्वामी तपाईँले बुझ्नुपर्छ, त्यो अश्विनी, केतु, भरणी, शुक्र त्यसरी जान्छ है। यो चाहिँ विंशोत्तरी दशा प्रणाली अन्तर्गत जोडिएको थ्योरी हो है। तपाईँको जन्म नक्षत्रको स्वामी पत्ता लगाउने अनि त्यो जन्म कुण्डलीमा कस्तो अवस्थामा बस्यो भनेर हेर्ने है। अब मेरो केसमा चाहिँ अलिकति राम्रो तरिकाले बस्दैन क्या, त्यसले गर्दा मेरो त्यस्तो ठुलो आर्थिक, राजनीतिक, सामाजिक हैसियत केही पनि छैन। अब जसको आर्थिक, राजनीतिक, सामाजिक हैसियत भएको देखिन्छ प्रायः तिनीहरूकोमा चाहिँ त्यो अलिक बलियो भएर बस्दै आउँछ। जस्तो मेरो केसमा के भइदियो भने नि, मेरो उत्तरा फाल्गुनी, त्यसको स्वामी सूर्य, त्यो मेरो सूर्य चाहिँ मेरो शत्रुगिरी भएर बस्दै छ क्या। जन्म कुण्डलीमा पनि शत्रुगिरी भएर बस्दै छ है, अनि नवांश कुण्डलीमा पनि शत्रुगिरी भएर बस्दै छ। यो एउटा नियम है। अब पहिला नियम चाहिँ के बुझ्नु पर्यो भने तपाईँको छैटौँ नक्षत्रको स्वामी जन्म कुण्डलीमा या नवांश कुण्डलीमा उच्चो भएर स्वगृही भएर बस्यो भने तपाईँको भावीले राम्रो लेख्दैछन् भनेर बुझ्ने। भावीले राम्रो लेखिदिएपछि तपाईँको सामाजिक, आर्थिक, राजनीतिक हैसियत ठुलो हुन्छ भनेर बुझ्ने है। अब तपाईँको जन्म नक्षत्रको स्वामी लग्न कुण्डलीमा पनि निचो शत्रुगृही भएर बस्थ्यो, नवांश कुण्डलीमा पनि त्यस्तै शत्रुगृही या निचो भएर बस्थ्यो भने भावीले राम्रो भाग्य लेख्दैनछ भनेर बुझ्ने। तपाईँको ठुलो सामाजिक, राजनीतिक, आर्थिक हैसियत हुँदैन भनेर बुझ्ने है। अब तपाईँले आफ्नो बलबुताबाट, आफ्नो पुरुषार्थबाट हैसियत बनाउनु होला, तर कुनै पनि बेला त्यो साम्राज्य तपाईँको ढल्न सक्छ भनेर बुझ्ने। जस्तो यो ठुल्ठुला व्यापारीहरू कोही बुढेसकालमा झ्यालखाना पुगेका हुन्छन्, कोही देशै छोडेर भागेका हुन्छन् नेताहरू, तिनीहरूको कुण्डलीमा चाहिँ यो एकदमै स्टडी गर्नुपर्ने हुन्छ। मैले त्यतिजनाको गरेको आफ्नो कन्सल्टेसनमा भएको, लगभग यो कुरो चाहिँ भेरिफाई भयो। पहिलो कुरो यो बुझ्नु। त्यसपछि अर्को चुरो कुरो, त्यसको लागि चाहिँ हामी जन्मकुण्डलीमै जानुपर्छ है। ल यसैबाट गरौँ, यो मेरो किताब हो है। अनि ज्योतिषशास्त्रले के भन्छ भन्दाखेरि यो केन्द्रमा भएका ग्रहहरू चाहिँ बढी जाग्छन् भनेर भन्छ है। अब तपाईँको त्यो छैटौँ नक्षत्रको स्वामी यदि यो केन्द्रमा बस्थ्यो भने तपाईँको भाग्य राम्रो लेख्थ्यो भनेर बुझ्ने। केन्द्रपछि त्रिकोण भन्छ हाम्रो भाषामा, यो 9 5 र 9 त्यहाँ बस्थ्यो भने पनि तपाईँको भावीले चाहिँ भाग्य राम्रो लेख्दै रहेछन् भनेर बुझ्ने। अनि धन र लाभ भन्छ, यो दोस्रो घर र इलेभेन्थ घर, यसमा बस्दिएको रहेछ भने पनि तपाईँको भावीले चाहिँ राम्रो लेखेका रहेछन् भनेर बुझ्ने। त्यसपछि यदि तपाईँको 4 8 12 जुन त्रिक भाव भन्छौँ त्यसमा 4 चाहिँ केन्द्र पनि भएको हुनाले त्यति धेरै दोष लाग्दैन। तर 8 12मा चाहिँ सरी यो हाम्रो मोक्ष त्रिकोण है, 4 8 12 अनि 6 12 6 8 12 चाहिँ त्रिक भाव। अनि चौथो यो मोक्ष त्रिकोणमा चाहिँ शुभ ग्रह, यदि तपाईँको नक्षत्रको स्वामी छैटौँ नक्षत्रको स्वामी शुभ ग्रह छ, त्यो पाप ग्रह क्रूर ग्रह छैन भनी चाहिँ यसमा बस्यो भने चाहिँ तपाईँको भावीले चाहिँ मोक्ष हुन्छ भनेर लेख्दै रहेछन् भनेर बुझ्ने है। तर 8 12मा चाहिँ मोक्ष सजिलै हुँदैन, तपाईँले धेरै जिन्दगीमा निराशा भोग्नुपर्छ, धेरै कुरा गुमाउनुपर्छ, अनि मात्रै तपाईँलाई चाहिँ विरक्त लाग्छ, विरक्त जाग्छ, विरक्ति जाग्छ, अनि तपाईँ चाहिँ मोक्षको अधिकारी हुनुहुन्छ भनेर बुझ्ने है। त्यसपछि अब सिधै 6 8 12मा त्यो बस्थ्यो भने तपाईँको भावीले खासै राम्रो भाग्य लेखेको रहेनछ भनेर बुझ्ने है। अब यसमा बलाबल हुन्छ फेरि केन्द्रमा पनि, यहाँ बस्ने भन्दा यहाँ बस्ने ग्रह बलियो हुन्छ, यहाँ बस्ने भन्दा यहाँ बस्ने ग्रह बलियो हुन्छ, यहाँ बस्ने भन्दा यहाँ बस्ने ग्रह बलियो हुन्छ। यदि तपाईँको छैटौँ नक्षत्रको स्वामी यो घरमा बस्दिएको रहेछ भने चाहिँ तपाईँको भावीले चाहिँ भाग्य त लेख्यो, अरूको भन्दा पनि कडा लेख्यो भन्ने के, भावी त भाग्य त लेखिदियो होइन। जस्तो मन्त्रीहरूकोमा ठुलो भाग्य भएको चाहिँ प्रधानमन्त्री भयो, न्यायाधीशहरूमा ठुलो भाग्य भएको प्रधान न्यायाधीश भयो, सरकारी अधिकृतहरूमा ठुलो भाग्य भएको चाहिँ मुख्य सचिव हो, त्यसरी बुझ्ने। अनि अब ठिक छ त, त्रिकोणा बस्दा पनि यो पञ्चम घरभन्दा नवम घर चाहिँ बलियो हुन्छ, अब नवममा बस्थ्यो भने बढी राम्रो भनेर बुझ्ने। अनि दुःख कष्ट पनि छैटौँ घरभन्दा आठौँ घर बढी दुःख, आठौँ घरभन्दा द्वादश घर बढी दुःख, यसरी बुझ्ने है। अब त्यहाँ अर्को एउटा कन्डिसन लाग्छ, तपाईँको त्यो छैटौँ नक्षत्रको स्वामी जहाँसुकै बसोस् है, यदि त्यो माथि बृहस्पति ग्रहको चाहिँ नवम दृष्टि छ भने भावीले भाग्य त राम्रै लेखे हो है, तर पनि तपाईँले पाउनको लागि चाहिँ अलिकति अरूको सहारा आशीर्वाद लिनुपर्छ भने हो, तपाईँ एक्लैले मेहनत गरेर मात्रै हुँदैन भने हो, यसरी बुझ्ने है। यस्तो धेरै कुराहरू हाम्रो ज्योतिषशास्त्रमा व्याख्या गरेका हुन्छ, यसको त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ छैन। अब अहिले पछिल्लो समयमा आएर चाहिँ ज्योतिषप्रति अलिकति सचेतना बढी छ, मान्छे प्रायः युट्युबको भिडियोहरू बढी हेरेर मोटिभेट हुँदो रहेछन् है। अब मैले त्यसरी नै मोटिभेट हुने सल्लाह चाहिँ दिन्न है। अब युट्युबमा चाहिँ कस्तो गर्छन् भने त्यहाँ एकदम यङ केटाकेटीहरू म देख्छु, या 4 राशि करोडपति बन्दै भनेर लेख्छन्, मान्छेले वार भ्यू जान्छन् है। त्यसरी चाहिँ हाम्रो ज्योतिषमा हुँदैन है। मैले चाहिँ अब जति पनि भिडियोहरू यहाँ राख्छु त्यो चाहिँ एजुकेसनल र इन्फर्मेसन पर्पोजेसको आधारबाट राखेको हुन्छु है। र यी विषयहरू कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया पनि दिनुहोला र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।